गुराँस गाउँपालिका कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट 25 किलोमिटरको दूरीमा रहेको छ। यो गाउँपालिका सुदूरपश्चिम प्रदेशको अछाम तथा कर्णाली प्रदेशको सुर्खेत र जाजरकोटसँग सिमाना जोडिएको छ। नेपालको सङ्घीय संरचना अनुसार कर्णाली प्रदेशको दैलेख जिल्लामा पर्ने गुराँस गाउँपालिकालाई 8वटा वडामा विभाजन गरिएको छ। साबिकको बराह, सेरी, खड्कबाडा, गोगनपानी, पिलाडी, लालीकाँडा गाउँ विकास समितिहरूलाई जोडेर हालको गुराँस गाउँपालिकाको निर्माण गरिएको हो। झट्ट हेर्दा नेपालको नक्सा जस्तो देखिने गुराँस गाउँपालिका समुद्री सतहबाट सबैभन्दा कम अर्थात् 544 मिटरमा रहेको वडा नम्बर 2 स्थित तल्लो डुङ्गेश्वर प्रसिद्ध कर्णाली नदीको किनारमा कर्णाली राजमार्गमा अवस्थित छ। सबैभन्दा बढी उचाइ रहेको वडा नम्बर 7 स्थित पञ्चकोशी मालिका मन्दिर क्षेत्र जाजरकोट जिल्लाको सिमानामा रहेको छ। गाउँपालिकाको क्षेत्रफल करिब 164.79 वर्ग किलोमिटर रहेको छ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य गुराँसको पहिचान र विशेषता हो। गुराँस कृषि र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। प्राकृतिक हराभरा, उर्वर भूमि र भौगोलिक डाँडाकाँडाहरूले भरिपूर्ण यो वडा जो कोहीलाई लोभ्याउने कैयौँ ठाउँहरू रहेका छन्। सङ्घीय संरचना अनुसार निर्माण भएका गाउँपालिकामा स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूको अगुवाईमा शिक्षाको क्षेत्रमा भएका नवीनतम कामहरूले गाउँपालिकाले छुट्टै पहिचान बनाउन सफल भएको छ। गुराँस गाउँपालिकामा 48वटा सामुदायिक विद्यालयहरू रहेका छन्। अहिले गाउँपालिकाभित्र रहेका सबै विद्यालयहरू व्यवस्थित बनेका छन्। बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने गाउँपालिकाको लक्ष्य नै हो। 2074को स्थानीय तह निर्वाचनबाट निर्वाचित अध्यक्ष खेमराज ओली र उपाध्यक्ष दिपा विशीको घोषणापत्रमै शिक्षालाई व्यवस्थित र गुणस्तरीय बनाउने उल्लेख गरिएको थियो। माध्यमिक तहसम्म पूर्ण निशुल्क, अनिवार्य र गुणस्तरीय शिक्षा प्रदान गर्ने र समग्र शैक्षिक क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउने गरी घोषणापत्रमा उल्लेख गरिएको थियो। सोही अनुसार गुराँस गाउँपालिकाले घोषणापत्रमा उल्लेख गरिएको र त्यसबाहेकका अन्य नवीनतम कार्यक्रमहरू समेत शिक्षा क्षेत्रमा गरेको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि शिक्षालाई गुणस्तरीय बनाउने र बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्ने र विद्यालयलाई व्यवस्थित गर्ने नीति लिएका थिए। त्यसैका आधारमा गाउँपालिकाले सबै विद्यालय व्यवस्थापन गर्ने कार्यक्रम अगाडि बढायो। बालबालिकाहरूलाई सबै विद्यालयबाट गुणस्तरीय शिक्षा प्रदान गर्न गाउँपालिकाले सबैभन्दा बढी लगानी शिक्षा क्षेत्रमा गरेको छ। जनप्रतिनिधिहरूले बजेट निर्माताको हिसाबले शिक्षा क्षेत्रमा प्राथमिकता दिनुका साथै शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा काम गरिरहेका छन्। गुणस्तरीय शिक्षा प्रदान गर्न गाउँपालिकाभित्र रहेको वडागत रूपमा वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 5मा माध्यमिक विद्यालयहरू जनप्रतिनिधि आइसकेपछि सुरुवात भएको थियो। गाउँपालिकाको अगुवाईमा रानीमत्तामा 8 कक्षासम्मको आधारभूत तहको विद्यालय सुरुवात समेत भएको छ। गाउँपालिकामा जनप्रतिनिधिहरू आइसकेपछि विभिन्न विद्यालयहरूलाई मर्ज गर्ने कार्य थालनी मात्र भएन, भएका विद्यालयहरूमा कक्षाहरू थप घटका कामहरू समेत भएका छन्। यसरी विद्यालयको व्यवस्थापनपछि गाउँपालिकाले आवश्यक शिक्षक जनशक्तिको काम समेत थाल्यो। गाउँपालिकाको तर्फबाट 43वटा शिक्षक दरबन्दी व्यवस्थापन भयो। त्यसका साथै बस्ती स्तरका बाल विकास केन्द्रका लागि 15वटा दरबन्दी व्यवस्थापन समेत गाउँपालिकाले गर्यो। गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकालका विभिन्न विद्यालयका भौतिक संरचनाहरू नयाँ भवन निर्माण, मर्मत, विद्यालय घेरबार लगायतका कामहरू सम्पन्न भएका छन्।
र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सबैभन्दा पहिला त हामी पालिकाभित्र भएका वडागत स्थानमा हामीले माध्यमिक विद्यालय सञ्चालन गर्नका लागि हामी 3वटा माध्यमिक विद्यालयहरूको सुरुवात गऱ्यौँ। वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 5मा 3वटा माध्यमिक विद्यालयको सुरुवात गऱ्यौँ। यसै गरी रानीमत्तामा एउटा 8 कक्षासम्मको आधारभूत विद्यालयको सुरुवात गऱ्यौँ। विभिन्न ठाउँमा विद्यालयहरू मर्ज गर्ने कार्यक्रमहरू सुरुवात गऱ्यौँ। अनि भएका विद्यालयहरूका कक्षा थप घटको व्यवस्थापन हामीले एउटा तथ्याङ्गत रूपमा व्यवस्थापन गरेर हामीले सुरुवात गरेका थियौँ। यसैका आधारमा हामी विद्यालयहरूको व्यवस्थापन भइसकेपछि त्यसमा आवश्यक पर्याप्त जनशक्तिको व्यवस्थापनका लागि पालिकाको तर्फबाट हामीले 43वटा दरबन्दी र बस्ती स्तरका बाल विकासका लागि हामीले 15वटा दरबन्दी व्यवस्थापन गरेर हामी पालिका स्तरमा भौतिक पूर्वाधार व्यवस्थापन गर्ने, विद्यालयको संरचना र संस्था स्थापना गर्ने र विद्यालयमा आवश्यकीय दरबन्दीको व्यवस्थापनको हामीले अन्तिम चरण गइसकेपछि हाम्रो चाहना थियो विद्यालयमा विद्यार्थीहरू जामजाम भन्ने वातावरण बनोस्, विद्यालयमा विद्यार्थीहरू गए भने त्यहाँको वातावरणबाट उनीहरूको सिकाइ उपलब्धि ठिक होस् भन्ने चाहना थियो। त्यसैका आधारमा हामी पालिकाको तर्फबाट हामीसँग शिक्षासँग सम्बन्धित काम गर्ने साझेदारी परियोजनाहरूको तर्फबाट हामीले विभिन्न कामहरू गरेर अहिले विद्यालयहरूमा विद्यार्थीहरू जामजाम भन्ने वातावरण हुने र विद्यालयमा विद्यार्थीहरू गए भने त्यहाँको सिकाइ उपलब्धि पनि उचित ढङ्गबाट आउने गरी हामीले काम गरेका छौँ। लाग्छ गुराँस गाउँपालिकाका विद्यालयहरू एउटा नमुना योग्य विद्यालयहरू छन्। हाम्रा 48वटा विद्यालयमध्ये हामी 95% विद्यालयहरूमा राम्रो विद्यालयहरू हामी सबै विद्यालयलाई घेरबारको व्यवस्थापन गर्ने गरी कार्यक्रम गरेका छौँ। सबै विद्यालयमा विद्यालय पहिचानको कार्यक्रम गरेका छौँ। सबै विद्यालयहरूमा हामीले विद्यालयमा विद्यार्थीहरूको बसाइ व्यवस्थापनमा पी फर्म कार्पेटको व्यवस्थापन गरेका छौँ। सबै विद्यालयका शिक्षकहरूको क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सबै विद्यालयमा हामीले आइसिटीको व्यवस्थापन गरेका छौँ र 1-3 र 1-5 तहमा हामीसँग आइसिटी व्यवस्थापन गर्न नसकेका विद्यालयहरूको लागि सर्वे दृष्टिबाट पठन पाठन गराउने गरी हामीले काम गरेका छौँ। र गुराँस गाउँपालिका एउटा कृषि उर्वर भूमि हो। यो कृषि उर्वर भूमिमा हामीले स्थानीय पाठ्यक्रमबाट पनि विद्यार्थीलाई पठन पाठन गर्नुपर्छ भनेर कक्षा 1 देखि 5 सम्मका बालबालिकाका लागि हामीले स्थानीय पाठ्यक्रममा कृषि र व्यावसायिक कृषिको विषय पनि हामीले सुरुवात गरेर त्यसरी हामी काम गरेका छौँ। र गुराँस गाउँपालिकाका सबै विद्यालयहरूमा विद्यार्थीको हिजो 5 वर्षभन्दा अगाडिको बसाइ व्यवस्थापन, विद्यार्थीको हिजो 5 वर्ष अगाडि को अवस्थाको सिकाइ उपलब्धि, विद्यार्थीको हिजोको 5 वर्ष अगाडिको थुप्रै समस्याहरूका बीचलाई निराकरण गरेर हामीले अहिले एकदमै व्यवस्थापन गरेर शिक्षा क्षेत्रलाई हामी गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी हामी काम गरेका छौँ।
गुराँस गाउँपालिकाले शिक्षा क्षेत्रमा नेपालकै नमुना योग्य काम गरेको छ। गुराँस गाउँपालिका अन्तर्गतका सबै विद्यालयहरूमा एसआइपी निर्माणसँगै सामाजिक परीक्षण नियमित रूपमा सञ्चालन हुने गरेको छ। पाठ्य पुस्तक वितरण, छात्रवृत्ति, दिवा खाजा, सेनिटरी प्याड व्यवस्थापन पनि गाउँपालिकाले गरिरहेको छ। गाउँपालिकाकै अगुवाईमा सामुदायिक विद्यालयमा रम रोगन, विद्यालयमा जङ्क फुड निषेध, विद्यालयमा करेसाबारी निर्माण, सबै विद्यालयमा इन्टरनेट सुविधाको व्यवस्थापन लगायतका कामहरू गरेको छ। गाउँपालिकाले अहिले हरेक सामुदायिक विद्यालयमा बालबालिकाहरूलाई जाउँ जाउँ लाग्ने वातावरण निर्माण गरेको छ। कतिपय विद्यालयका अभिभावकहरू अहिले स्थानीय शैक्षिक सामग्री निर्माण गरेर विद्यालयलाई उपलब्ध गराउने गरेका छन्। गाउँपालिकाले कक्षा 1 देखि 5 सम्मका लागि कृषि र व्यावसायिक कृषिको स्थानीय पाठ्यक्रम समेत निर्माण गरिसकेको छ। सबै विद्यालयमा बालबालिकाको बसाई व्यवस्थापनका लागि थुप्रै उदाहरणीय कामहरू समेत गाउँपालिकाले गरेको छ। विद्यालयमा कार्यरत शिक्षकहरूको क्षमता विकासका लागि तालिमहरू समेत गाउँपालिकाले दिएको छ। गाउँपालिकाले सबै विद्यालयमा आइसिटीको व्यवस्थापन गरेको छ। आइसिटीको व्यवस्थापन हुन नसकेको कक्षा 1 देखि 3 र 5 सम्मका विद्यालयमा गाउँपालिकाको श्रव्य दृश्यको माध्यमबाट पठन पाठन हुने गरी व्यवस्था मिलाएको छ। गाउँपालिका र विभिन्न साझेदार संस्थाहरूको अगुवाईमा अहिले गाउँपालिकाका सबै विद्यालयहरू व्यवस्थित बनेका छन्।
अलि टाढा टाढा नजिक नजिक। को राम्रो लाग्छ है? हो। सानो मान्छे अगाडि है।
गुराँस गाउँपालिकाले शिक्षा क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउन विभिन्न विकास साझेदार निकायहरूसँग साझेदारी समेत गरेको छ। गाउँपालिकामा सेभ the children र सामाजिक सेवा केन्द्र सोसेक नेपालको साझेदारी तथा गुराँस गाउँपालिकाको समन्वयमा सहयात्रा दोस्रो परियोजना, विद्यालय नेतृत्व तथा व्यवस्थापन परियोजना र एलजीबीटीआई परियोजना सञ्चालनमा रहेका छन्। यी तीनवटै परियोजनाले शिक्षा, बाल संरक्षण, बाल अधिकार शासनको क्षेत्रमा विभिन्न कामहरू गरिरहेका छन्। व्यवस्थित विद्यालय र गुणस्तरीय शिक्षा भन्ने गाउँपालिकाको नीतिलाई सहयोग गर्ने गरी परियोजनाले गाउँपालिकासँग समन्वय गरेर शिक्षकहरूलाई तालिम, सिकाइ सामग्री प्रदान, कक्षा कोठा व्यवस्थापन, छात्रवृत्ति प्रदानसँगै भौतिक संरचना निर्माणको काम गरेको छ। जिल्लाको गुराँस गाउँपालिकाका 20वटा सामुदायिक विद्यालयमा विपद जोखिम नक्साङ्कन समेत गरेको छ। विपद तथा प्रकोपबाट बच्न बालबालिका, अभिभावक, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूलाई सचेतना जगाउने उद्देश्यले विपद जोखिम नक्साङ्कन गरिएको हो।
गुराँस गाउँपालिकासँग समन्वय गरेर परियोजनाले कोरोना महामारीको समयमा विद्यालयमा स्वास्थ्य सामग्री उपलब्ध गराउनुका साथै नीति निर्माणमा समेत सहयोग गरेको छ। शिक्षा, बाल अधिकार र बाल अधिकार शासनको क्षेत्रमा बनेका 14वटा नीतिहरू निर्माणमा परियोजनाले सहयोग गरेको छ। गाउँपालिका र परियोजनाहरूको गतिविधिले विद्यालयमा देखिने गरी नै परिवर्तन भएको छ।
जनवरी सोसेक नेपाल दैलेखले पालिकासँग समन्वय गरेर गुराँस गाउँपालिकाका विभिन्न विद्यालयहरूमा, बाल विकास केन्द्रमा विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै आएको छ। शिक्षकहरूलाई, बाल विकास केन्द्र सहजकर्ताहरूलाई आवश्यक शैक्षिक सामग्रीहरू, सिकाइ सामग्रीहरू, कक्षा कोठा व्यवस्थापन, यी सम्पूर्ण पक्षमा आफ्ना कार्यक्रमहरू लागू गरिरहेको छ भने जसको कारणले गर्दा अहिले गुराँस गाउँपालिकाभित्र कुनै पनि बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहनु हुँदैन र विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धिलाई हेर्दाखेरि 2019लाई हेर्दा 35%को सिकाइ उपलब्धि अहिले 64%मा वृद्धि भएको छ। त्यसै गरी बालविवाह न्यूनीकरणको लागि 2019मा 52% रहेको बालविवाह अहिले 15.90%मा झरेको छ।
कक्षामा विद्यार्थीहरूको उपस्थिति न्यून, नियमित पठनपाठनमा समस्या, कक्षा कोठा फोहोरी, शैक्षिक सामग्रीको अभाव जस्ता समस्याहरू समाधान भएका छन्। गुराँस गाउँपालिका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नमा मुलुककै नमुना गाउँपालिकाको रूपमा परिचय बनाएको छ। संविधानले दिएको अधिकार अन्तर्गत शिक्षा एक आधारभूत मौलिक अधिकार हो। प्रारम्भिक अवस्थादेखि सिकाइका अवसरहरू मार्फत विद्यालय शिक्षाका लागि सफलताको जग बसाल्नेदेखि माध्यमिक तहसम्म शिक्षा प्रदान गर्न गाउँपालिकाको प्रतिबद्धता सराहनीय छ। आम नागरिकहरूलाई स्थानीय सरकारको अनुभूति दिलाउन गाउँपालिकाका जनप्रतिनिधि अनवरत रूपमा खटिएका छन्। गाउँपालिकाले शिक्षा क्षेत्रमा गरेको कामलाई प्रभावकारी बनाउन गाउँपालिकामा कार्यरत कर्मचारीहरूको कार्यशैली तथा मेहनत पनि उत्तिकै प्रशंसनीय छ।
गुराँस गाउँपालिकाले शिक्षा क्षेत्रमा सन्तोषजनक काम गरेको छ। सुरुमा उहाँहरू निर्वाचित भइसकेपछि विद्यालयमा रङरोगन एकरूपता करिब 48वटा विद्यालयमा नै एकै खालको रङ रोगन गर्ने अवधारणा ल्याउनु भयो, त्यो पनि सकारात्मक पक्ष भयो। त्यस्तै गरेर अब अहिले विद्यालय निर्माणकादेखि लिएर विद्यालय निर्माणमा पनि उहाँहरूको भूमिका छ बनाउनको लागि। विद्यालयका फिल्डहरू निर्माण, तारबार, घेराबार, शैक्षिक सामग्री निर्माण अनि त्यसै गरी यो तालिम गोष्ठी सेमिनारहरूको सम्बन्धमा पनि लगानी गरेका छ। यो अन्य गाउँपालिकाको तुलनामा यो गाउँपालिकामा शिक्षा क्षेत्रमा उल्लेखनीय नै काम गरेको देखिन्छ।